आज हामी नेपाल झाँक्री संघ काभ्रे जिल्ला शाखाको चाहिँ गुम्बा निर्माण अनुगमन कार्यक्रममा छौँ। त्यसकारण आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि नेपाल झाँक्री संघ काभ्रे शाखाका अध्यक्ष नारायण सिंह तामाङज्यूलाई अध्यक्ष ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गुम्बा निर्माण अनुगमन कार्यक्रमका प्रमुख अतिथि नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्ष प्रिय भाइ चेतबहादुर थिङलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल झाँक्री संघ केन्द्रीय सचिव गणेशमान श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथि ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण क्रममा उर्गेन टासी पेमा छोइलिङ गुम्बाका धर्मगुरु श्री जीवन सिंह लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल झाँक्री संघ काभ्रेका उपाध्यक्ष श्री श्रीमल सिंह थिङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल झाँक्री संघ काभ्रे शाखाका सचिव मिनबहादुर तामाङ थिङलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्ने लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल झाँक्री संघ काभ्रे उपशाखाका कोष अध्यक्ष रामबहादुर तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य साइला तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल झाँक्री संघ काभ्रे शाखाका सदस्य काइला तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य ज्ञानु तामाङलाई पनि अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्रबहादुर तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसनकै क्रममा ग्रामीण सेवा समाज नेपालका अध्यक्ष श्री कुरबहादुर तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्ने लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री दीप लामाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस कार्यक्रममा पाल्नुभएका विभिन्न झाँक्री मेमे आखेहरू आफ्नो यथास्थितिमा आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा हाम्रो महाङ्काल चौर गाविसका भूपो अध्यक्ष श्री प्रेमबहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गर्ने लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई मालाद्वारा स्वागत गरिदिन लागि अजय तामाङलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रा झाँक्रीज्यूहरूलाई। हाम्रो यस बोन्तेन गोन्बोलाई परिक्रमा गरी साथै हाम्रो गुरुलाई सत्कार स्वागत गर्नुभयो, त्यसको लागि म फेरि फेरि धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउनको निमित्त यस नेपाल झाँक्री संघ काभ्रे शाखाका अध्यक्षज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सैमी लामो, सब्जी लामो, साजिन ग्याल्मो, ब्रेदेङ लामो, नामगाई लामो, कोइमान दवा, कर्माई लामो, हेमाई लामो, चन्द्र सूर्य धरती माता त जोराङ लसिन सो युल्ला महाकाल थिङ्गी जुहो जोमो द छाला लन्सुम छोइलिङ टासी गोम्बो रे धनछाबा स्यार्दो जेछेमो ज्याङडो एन्डुपा नुमनाङो थाए लोरेन जिन्युनि उइ नम्बर नाङजे चोमदान्दे होइबामे साङ्गे रेमोर छे गुर रेमोर छे उर्ग्यान पेमा जिउने गुदा छाला लन्सुम। सुरी जुन जुन बोन धर्मला बोन्तेन गोन्बो रि धनछाबा नरबोन सङ्गीत बोन मिछेन बोन धुन्सुर बोन सेलेवेगर बोन दोलबोन बोन युरुङ बोन प्रसरी बोन सरमाई बोन नामगाई बोन साबोन युलबोन सिंहबोन फ्याङ बोन रिबोन ब्राबोन रक्सी लुमाई बोन गुई बोन रुई बोन गारु बोन ठुङ बोन छ्याला लन्सुम छ्याला दुङदुङ। चोराङलासिन चु बोन्देन गोन्बोरी बोन्देन गोन्बो निर्माण लबरी तान्छा पहिले सर्वप्रथम गाई पाङ्नन तोमा ngala चु ओजो वडा सचिव सानगाई थापासे पिनबा रुटिङरी 100 चान्चुन सही छाप लासी बाघ जो सोमु गाई 102 ल सही छाप लाजी। पहिले सानगाई थापा द नमन ngala नमस्कार। वडा अध्यक्ष से पिनबा योगदान अनुसार से सुदोना दोगोजी दारे गोन्बो निर्माण ताजी वडा अध्यक्ष त नमस्कार। जराङलासिन गाउँपालिका अध्यक्ष त मेयर उपमेयर दैनन् ngala नमस्कार। जराङलासिन बोन्देन गोनबरी चु बोन्देन गोनबरी ngaदा चु बोन्देन गोनबो सो बेसी तागादे 102 जना मध्ये तामाङरी गोर्गी माझी धनबहादुर तामाङ, रत्नमान तामाङ माझी हेन्से ngaदा लामन योगदान लमुबा ज्यादिरी पटकबार थापा, किपिन्द्रबार थापा हेनी माझी एकदम योगदान छु गोन्बो सोबरी एकदम साहस पिन्छु मुबा। बामनरी राजाराम अधिकारी हेन माझी अनुसार हेन्ना चिर शान्ति आत्मा से सुख यङ्गै विवाह ngala गाई जो प्रार्थना लादा बोन्देन गोन्बो द प्रार्थना लाजी। चोराङलासिन चु बोन्देन गोन्बो निर्माणी फेप्स्युबा बोन धर्मला प्रचार प्रसार लबरी तामाङला संस्कार कल्चर बोन्ना 36 जात 4 जात 36 वर्णला बोनबोला प्रचार प्रसार लबरी फेप्स्युबा नेपाल झाँक्री सङ्घला अध्यक्ष चेतबहादुर गुरु द छ्याला लन्सुम। जोराङलासिन नेपाल झाँक्री सङ्घला केन्द्रीय सचिव गणेशमान श्रेष्ठ द छ्याला लन्सुम। जोराङलासिन फेप्स्युबा ngala छोइलिङ गोम्बोला घ्याङला गोन्बो घ्याङला गुरु लामा द छ्याला लन्सुम। जोराङलासिन ngala भोपु वडा अध्यक्ष प्रेम लामा दाइ ngala छ्याला लन्सुम। जोराङलासिन ngala चु ओजो चोतेबा निर्माण गोन्बो निर्माण लबा गादा सर्वदान पिनबा चु नामसला जो आले नाना आगा आँगा आबा आमादा छ्याला लन्सुम। जोराङलासिन ngaदा गाई केन्द्रीय नेपाल झाँक्री सङ्घरी दोन लबा ngaगिला उजुसे पाउरसे आदोसेल मुबा ngaदा लाम्रेला बोन्बो गुरु रामबहादुर बोन्बो गुरु, चन्द्रबहादुर बोन्बो गुरु, ज्ञानबहादुर गुरु, जोराङलासिन सावाङला साइला बोम्बो, काइला बोम्बो छापला मिनबहादुर जोराङलासिन सु अवस्थारी तोन लस्युजी थेन्दाइ थे गुरुगादै नमस्कार मुला। ngala ngaदा साहस पिनबा जम्मासिन साहस पिनबा जम्मादन छाला लन्सुम। चुरी फेप्स्युबा दान्छाबा ngala केन सुङसै जेठु सुङसै ngala आशा म्यासु इल्ला लैलाबोन बुद्धिमान तामाङदाइ छाला लन्सुम। जोराङलासी ngaदा साहस पिनबा उपाध्यक्ष मोक्तान बहादुर मोक्तान दाइ छाला लन्सुम। जोराङलासी ngaदा सदस्य रि साहस पिनबा कालु सिंह नमस्कार छ्याल लन्सुम, रामबहादुर छ्याल लन्सुम। जोराङलासी ngaदा साहस पिनबा जुनै पाइलो पाइलो बिस्री साहस पिनबा ngaला अझै आल्दैन ngaदा एकदम आशीर्वाद मुला। जोराङलासिन दीप लामा दाइनन् ngaला छ्याला लन्सुम आस्याङ इन्ना। जोराङलासिन आले कान्छमान दाइनन् नमस्कार, सूर्यबहादुर थिङदाइनन् नमस्कार। जोराङलासिन ngaला अझ मा कुलबहादुर पादैनन् लामन धनसुम बोला लो तोन दर्शाबा असन ऋषि जुगो आबा आमा नाना आङा मेमे माम जो आले जम्मादन छ्याला लन्सुम।
तारेम ङाइ तारेम य्हाङला जम्माला साहससे चु बोन्देन गोन्बो चोदेबसम्म तजी। याखरी लेङ्मोगी ङाला गुनासो र नेपाल झाँक्री संघला अध्यक्ष, केन्द्रीय सदस्यदा मुदेब चुरी धन्छ्याबा ङाला समिति दुगु, ङाला गुरु बोम्बो गुरुगद्दा ङाला अनुरोध मुला। तिग सुङसम पिन्जडा सेङ्जी, पिन्जडा न्हङरी स्युबा महिना, सुग महिना आतनी। थेतबासेलमा जागर बोन्देन अझ नेपाल झाँक्री संघला अध्यक्षदा अनुरोध ओम अझ चु य्हाङला समिति, चु नाम्साला ज्योज्यो आले आबा आमा नाना आङा जम्मादान ङाइ चु महिना चरी, सुगा महिना सोबरी चकी देव साहस पिन्नो भिबा आश लसी ङा चिबा मुला। चोदेन जिन ङाइ समय तिग्दा गुजारो लसे ङाइ चोदेरिन ङाला चु गोर्ङी ताम लजी। ङाला आज्यबा तामदा मुसैनोन ज्यबा म्हन्सी स्वीकार लसीगो। लो, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल झाँक्री संघ काभ्रे शाखाका अध्यक्षज्यू। उहाँले चाहिँ विगतमा हामीले यस बोन्देन गोन्बोलाई विभिन्न जाति संस्थाहरू र हाम्रो पालिका, वडा, विभिन्न महानुभावहरूले सहयोग गरिदिनु भएको हुँदा उहाँहरू सम्पूर्णलाई सम्झेर हार्दिक धन्यवादसहित आफ्नो मन्तव्य राखिदिनु भयो। त्यसै गरी अब मन्तव्यकै क्रममा नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्ष चेतबहादुर थिङलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यस काभ्रे जिल्ला शाखाका अध्यक्ष नारायण सिंह तामाङज्यू, यस्तै गरी काभ्रे जिल्लाका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाल झाँक्री सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। हाम्रो नेपाल झाँक्री सङ्घले हिजो विगत लामो समयदेखि नै जुन हाम्रो बोन धर्मको संरक्षण गर्नुपर्छ, हाम्रो धामी झाँक्री संस्कृतिको संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री सङ्घ हामी हिजो विगतदेखि नै अगाडि बढिरहेको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र यस्तै गरी सम्पूर्ण हाम्रो जुन काभ्रेमा बस्नुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी हाम्रा काभ्रे जिल्ला जुन बेथान चोक महांकाल 6 मा बस्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, जुन हिजो विगत लामो समयदेखि जुन हाम्रो नारायण सिंह तामाङले चाहिँ हाम्रो पनि यो ठाउँमा शाखा ल्याउनुपर्छ भनेर जुन हामी नेपाल झाँक्री सङ्घलाई भनेको हुँदा हामी नेपाल झाँक्री सङ्घले चाहिँ जुन काभ्रे जिल्ला शाखा बेथान चोक महांकाल 6 मा चाहिँ हामी नेपाल झाँक्री सङ्घले शाखा ल्याएको छौँ। र शाखा ल्याउने क्रममा चाहिँ हाम्रो जुन नारायण सिंह तामाङले चाहिँ जुन गुम्बाको निर्माण भनेर चाहिँ जुन यतिसम्म बनाउनु भएको छ, उहाँलाई पनि हामी नेपाल झाँक्री सङ्घको तर्फबाट र हाम्रो सिङ्गो नेपालको सम्पूर्ण झाँक्रीहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै गरी हामीले अब नेपालको सम्पूर्ण धामी झाँक्री माताहरूलाई एकात्त गर्दै हामी नेपाल झाँक्री सङ्घ अगाडि बढिरहेको छौँ। र हामीले काभ्रे जिल्लामा पनि जुन हामीले काभ्रे जिल्लामा हिजो विगत लामो समयदेखि जुन बोन धर्मलाई संरक्षण गर्नुपर्छ भन्दै जुन आउनुभएका हाम्रा जुन नारायण सिंह तामाङलाई हामी नेपाल झाँक्री सङ्घले काभ्रे जिल्लाको चाहिँ जुन झाँक्री सङ्घबाट चाहिँ काभ्रे जिल्लाको चाहिँ अध्यक्ष बनाइदिएको छ। अवश्य पनि उहाँले जुन काभ्रे जिल्लाको सम्पूर्ण धामी झाँक्रीहरूलाई एकात्त गर्छ भन्ने हामी नेपाल झाँक्री सङ्घलाई जुन विश्वास छ। र यसै गरी काभ्रे जिल्लाको सम्पूर्ण झाँक्रीहरूलाई म के भन्न चाहन्छु भने, जुन काभ्रे जिल्लामा रहनु भएको सम्पूर्ण झाँक्रीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो काभ्रे जिल्लामा चाहिँ उपशाखा जुन बेथान चोक महांकाल 6 मा चाहिँ हामीले जुन नेपाल झाँक्री सङ्घको शाखा लगेर विस्तार गरेको छौँ। काभ्रे जिल्लामा रहनु भएको झाँक्रीहरू तपाईँहरू दर्ता हुनको लागि, प्रमाणपत्र लिनको लागि चाहिँ काभ्रे जिल्लाको उपशाखामा पनि आइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन नारायण सिंह तामाङको हातबाट तपाईँहरूको हातमा प्रमाणपत्र दिनेछ भन्न चाहन्छु। र यस्तै गरी जुन हाम्रो नारायण सिंह तामाङले अहिले जुन काठमाडौँमा चाहिँ जुन बोनको चाहिँ गुम्बा बनाएको छ, यो गुम्बा बनाउँदै जाने क्रममा हामी नेपाल झाँक्री सङ्घले हृदयदेखि धन्यवाद दिनुपर्छ जुन हिजोको दिनमा उहाँले विगत लामो समयदेखि नै हाम्रो लाबोन, हाम्रो जुन लाप्तापाको चाहिँ जुन हाम्रो बोन संस्कारलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्दै जुन उहाँ अगाडि बढिरहेको छ र यसमा हामी नेपाल झाँक्री संघ सधैँभरि साथ दिनेछौँ भन्न चाहन्छु। र यस्तै गरी जुन काभ्रे जिल्लाको बेथान चोक महांकाल 6 मा जुन उपशाखा राख्दै जाने क्रममा उहाँले गुम्बा यहाँसम्म निर्माण गरिसकेको छौँ र यस गुम्बाको लागि गुम्बाभित्र उहाँले अघि नै मैले सोध्ने क्रममा चाहिँ हाम्रो चाहिँ यहाँ सेले वेगार बोनको चाहिँ मूर्तिको निर्माण हुनुपर्छ भनेर उहाँले भन्नुभएको हुँदा चाहिँ काभ्रे जिल्लामा चाहिँ हामीले चाहिँ सेले वेगार बोनको चाहिँ मूर्तिको निर्माण गर्नेछ भनेर चाहिँ हामी नेपाल झाँक्री सङ्घले पनि घोषणा गर्दछौँ है। तपाईँहरूको माझमा के भन्न चाहन्छु भने हामी नेपाल झाँक्री सङ्घले जुन यो भित्र मूर्तिको निर्माण गर्ने क्रममा 9 जना कार्य समितिले अवश्य पनि छलफल गरेर जुन हाम्रो नेपाल झाँक्री सङ्घमा सन्देश ल्याउँछ भन्ने मलाई जुन आशा छ। यो भित्र चाहिँ अब काठको मूर्ति बनाउने कि अथवा जुन ढलन गरेर सिमन्टीको मूर्ति बनाउने कि काठको बनाउने कि ढलुटको बनाउने कि कुन चाहिँ खालको मूर्ति बनाउने त भनेर चाहिँ जुन काभ्रे जिल्लाको चाहिँ जुन हाम्रो नारायण सिंह तामाङले चाहिँ 9 जना कार्य समिति छलफल गरेर चाहिँ कुन चाहिँ खालको मूर्ति बनाउने त, ढलुटकै बनाउने कि अथवा सिमन्टीको बनाउने कि अथवा काठको बनाउने कि, यो चाहिँ छलफल गरेर हाम्रो नेपाल झाँक्री सङ्घको केन्द्रीय कार्यालयमा अवश्य पनि तपाईँले सूचना ल्याउनु होला। हामी नेपाल झाँक्री सङ्घको कोषबाट चाहिँ हामीले आज म यहीँबाट भन्न चाहन्छु 50,000 चाहिँ हामीले जुन यो भित्र जुन गुम्बा बनाउनको लागि जुन तपाईँको मूर्ति बनाउन लागि चाहिँ हामी झाँक्री सङ्घबाट चाहिँ 50,000 जुन बजेट छुट्याइदिनेछौँ हाम्रो जुन झाँक्री सङ्घको कोषबाट। र यस्तै गरी मेरो व्यक्तिगतले पनि म सहयोग गर्नेछौँ र हरेक झाँक्री सङ्घको सदस्यहरूबाट पनि अवश्य पनि सहयोग आउनेछौँ र यस्तै गरी जुन वडाबाट पनि हामी सहयोग गर्नको लागि पहल गर्नेछौँ। सबैजना मिलेर यो भित्र चाहिँ हामीले सेले वेगार बोनको मूर्ति अवश्य पनि बनाउने छु भन्ने हाम्रो नारायण सिंह तामाङलाई प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र यस्तै गरी अवश्य पनि हाम्रो बोन धर्म, हाम्रो धामी झाँक्रीको संस्कार संस्कृति भनेको के हो भनेर म सानो कुरो राख्न चाहन्छु। हामी झाँक्री भनेको के हो, हामी बोनबो भनेको के हो, म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने हिजो प्राचीन कालमा पहिला सत्ययुगमा डाक्टर पनि थिएन, हस्पिटल पनि थिएन। हामीले डाक्टर र हस्पिटलको कुरा गर्दाखेरि हामीले डाक्टरलाई हस्पिटललाई घोचेर भन्न खोजेको होइन, तर किनभने हिजोको दिनमा डाक्टर नआउने बेलामा, हस्पिटल नआउने बेलामा बिरामीको उपचार चाहिँ हामी झाँक्रीहरूले नै गर्थ्यो भनेर मैले भन्न खोजेको चाहिँ किन भन्दाखेरि हिजोको दिनमा योभन्दा चाहिँ तपाईँको हजारौँ वर्ष अगाडि पहिला प्राचीन कालमा हाम्रो बाउबाजेहरू झाँक्रीहरू हुँदाखेरि चाहिँ पहिला हस्पिटल नहुँदाखेरि, डाक्टर नहुँदाखेरि चाहिँ उपचार गर्ने क्रममा चाहिँ कसरी गर्दो रहेछ भन्ने क्रममा चाहिँ यो हात खुट्टा भाँच्यो भने जङ्गलको जडीबुटी ल्याएर, जुन हात खुट्टा भाँच्यो भने जङ्गलको जडीबुटी ल्याएर जुन तपाईँको बाँसको काम्रो बनाएर जङ्गलको जडीबुटी ल्याएर हात खुट्टा भाँचेको पनि जुन औषधि लाएर बाँसको काम्रो लाएर हात खुट्टा भाँचेको पनि हामी धामी झाँक्रीले उपचार गर्दछ पहिला सतयुगमा। अहिले तपाईँको पछि चाहिँ तपाईँको हस्पिटलको विकास भयो, हरेक अहिले तपाईँको जुन तपाईँको डाक्टरको विकास भयो, विकास भयो भन्दैमा मैले नराम्रो भन्न खोजेको होइन, हस्पिटलको विकास भएको छ, धेरै राम्रो छ। तर हाम्रो प्राचीन कालमा पहिला सत्ययुगको चाहिँ झाँक्रीले के के गर्थ्यो त, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने चाहिँ हाम्रो नेपाल झाँक्री सङ्घको मूल हाम्रो उद्देश्य हो। हामीले चाहिँ पहिला तपाईँको हात खुट्टा भाँच्दाखेरि जङ्गलको जडीबुटी ल्याएर उपचार गर्ने, बिरामी भयो लागो भागो भयो भने फुकेर उपचार गर्ने, हामीले चाहिँ तपाईँको रोग लागेको छ भने पनि औषधि खुवाएर उपचार गर्ने, बिरामी भएर भूतप्रेत लागेको छ भने पनि हामीले जुन देवी देउताले बल पुकार मारेर उपचार गर्ने पहिला हाम्रो यो रहेछ। र इन्जिनियरको काम पनि हामी झाँक्रीले नै गर्नुपर्छ पहिला। किन कसरी भन्नुहुन्छ भने म के भन्न चाहन्छु भने पहिला इन्जिनियरको काम पनि हामी झाँक्रीले कसरी गर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ यो माटोमा यहाँनिर घर बनाउनु छ भने यसको माटो लगेर चाहिँ पहिला हामी झाँक्री कहाँ नै हेर्न आउनुपर्छ, यो माटोमा चाहिँ घर बनाउनु मिल्छ मिल्दैन गुरु, यो घर चाहिँ कतापट्टि फर्काएर राख्दा हुन्छ गुरु भनेर हामी झाँक्री कहाँ नै सोध्न आउनुपर्छ। अनि झाँक्री कहाँ नै सोध्न आइसकेपछि पहिला इन्जिनियर काम नि कसले गर्यो भन्दा झाँक्रीले गर्यो। अनि त्यो माटो त झाँक्रीले जोखाना हेऱ्यो, हेरिसकेपछि झाँक्री त्यो घर बनाउँदाखेरि पनि ढोका चाहिँ कतापट्टि फर्काएर राख्ने त गुरुबा भनेर त्यो ढोका राख्ने पनि हामी झाँक्रीले सोध्न आउनुहोस्। मूल ढोका राख्दाखेरि झाँक्रीले नै पूजा गर्दछ, पहिला हाम्रो बोन्बोहरूले नै पूजा गर्दछ भन्यो भने पहिला प्राचीन कालमा चाहिँ त्यो इन्जिनियरको काम पनि झाँक्रीले नै गर्ने रहेछ भनेर चाहिँ हामीले यो चिजहरू पहिला पहिलाको जुन यादहरू आउँदाखेरि चाहिँ हामीले नै गर्ने रहेछ है भनेर चाहिँ जुन यसको संरक्षण गर्नुपर्छ हामीले भनेको। अब हामीले इन्जिनियरको कुरा गरिरहनु पर्ने बेलामा चाहिँ इन्जिनियरलाई नराम्रो भन्न खोजेको होइन। अहिले इन्जिनियरको विकास भएको छ, राम्रो छ। इन्जिनियर जुन विकास भएर हरेक ठाउँमा चाहिँ राम्रो विकासको कामहरू ल्याएको छ, राम्रो छ, हामीले नराम्रो भन्न खोजेको होइन। तर पहिला इन्जिनियरको काम पनि हामी धामी झाँक्रीले नै गर्ने रहेछ है। माटोको जोखान हेर्ने, मूल ढोका कतापट्टि राख्दो रहेछ, त्यो हरेक चिजहरू चाहिँ हामी धामी झाँक्रीले नै गर्नेछ। तर यो चिजको संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ चाहिँ अगाडि बढिरहेको छौँ। अब हामी के भन्न चाहन्छौँ भने काभ्रे जिल्लामा अब यो माङ्गाल छमा मात्रै जुन झाँक्री त छैन होला, काभ्रे जिल्लामा जति नै झाँक्रीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई चाहिँ हामी नेपाल झाँक्री सङ्घले चाहिँ उपशाखा चाहिँ काभ्रे जिल्ला बेथान माङ्गाल 6 मा चाहिँ हामीले जुन तपाईँको उपशाखा लगेर राखिदिएको छौँ। यहाँ गुम्बाको निर्माण पनि भइसकेको छौँ र यो ठाउँमा चाहिँ काभ्रे जिल्लाको चाहिँ सम्पूर्ण झाँक्रीहरू चाहिँ अब नारायण सिंह तामाङसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नको लागि पनि काभ्रे जिल्लाको सम्पूर्ण झाँक्रीहरूलाई म हृदयदेखि विनम्र अनुरोध गर्न चाहन्छु। यही जुन आजको जुन यो कार्यक्रमबाटै म अनुरोध गर्न चाहन्छु र हामी नेपाल झाँक्री सङ्घले पनि सधैँभरि साथ दिनेछौँ भन्न चाहन्छु। हामी नेपाल झाँक्री सङ्घले यस्तै गरी अहिले यो काभ्रे जिल्लामा चाहिँ हामीले उपशाखा ल्याएको छौँ र यस्तै गरी हामीले नेपालको चाहिँ सबै कुना कुनामा नेपालको चाहिँ सबै जिल्लामा चाहिँ झाँक्री सङ्घको चाहिँ शाखा लाने हामी झाँक्री सङ्घ चाहिँ तयारीमा अगाडि बढिरहेको छौँ भन्न चाहन्छु। र यस्तै गरी काभ्रे जिल्लामा पनि जुन हरेक वडामा चाहिँ यस्तै गरी गुम्बाको निर्माणको लागि चाहिँ जुन तपाईँ काभ्रे जिल्लाको झाँक्रीहरूले चाहिँ जुन उपशाखामा जुन आएर दर्ता हुनु पर्यो, अवश्य पनि यस्तो गुम्बा बनाउनको लागि हामी झाँक्री सङ्घ लागि पर्नेछ भन्न चाहन्छु। र यस्तै गरी हामी नेपाल झाँक्री सङ्घ किन लागि परिरहेको भन्ने क्रममा चाहिँ हिजो विगत लामो समयदेखि चाहिँ हाम्रो बाउबाजे जुजुबाजेहरू धामी झाँक्री रहेछौँ। जुन डक्टरले गर्नुपर्ने कामहरू बिरामी उपचार गर्ने, जुन तपाईँको इन्जिनियरले गर्नुपर्ने कामहरू, जुन तपाईँको यो घरमा माटो बनाउन हुन्छ कि हुँदैन, यो माटोमा घर बनाउँदा फाप्छ कि फाप्दैन भनेर धामी झाँक्रीले हेर्ने गर्दछौँ। जुन विगत लामो समयदेखि त्यो रहेछौँ, त्यही भएर चाहिँ यसको संरक्षण गर्नुपर्छ भनेर हामी नेपाल झाँक्री संघ अगाडि बढेको हौँ। र हामी नेपाल झाँक्री सङ्घले रामेछाप जिल्लामा पनि हामीले जुन झाँक्रीको मूर्ति बनाएर चाहिँ जुन हामी झाँक्री संघ अगाडि बढेको छौँ। अहिले काभ्रे जिल्लामा हाम्रो नारायण सिंह तामाङले जुन गुम्बा बनाएको छौँ र हामी झाँक्री संघ एकदम खुसी छौँ। र यो ठाउँमा पनि अब मूर्ति बनाउनको लागि हामी झाँक्री सङ्घले सहयोग गर्नेछौँ। र यस्तै गरी जुन सबै जिल्लामा बोन्बोको झाँक्रीको मूर्तिहरूको निर्माण हुँदै अगाडि बढिरहेको छौँ। र योभन्दा पुरानो लामो समयमा चाहिँ के रहेछ भन्दाखेरि मैले हेर्दै जाने क्रममा नराम्रो भन्न खोजेको होइन, हाम्रो तामाङ समुदायमा भए अथवा हाम्रो बौद्ध धर्ममा भए बुद्धको मूर्ति रहेछ, च्याङ्रिसीको मूर्ति रहेछ, रेम्बोर्जेको मूर्ति रहेछ। तर मूर्ति रहेछ भनेर मैले विरोध गर्न खोजेको होइन, तर किन भन्दाखेरि बुद्धको, च्याङ्रिसीको, रेम्बोर्जेको मूर्तिहरू रहेछ। र यसै गरी हाम्रो हिन्दूमा भए शिवको, गणेशको, दुर्गाको मूर्तिहरू रहेछ। तर अहिलेसम्म यो धरतीमा चाहिँ हाम्रो झाँक्रीको भनेको मूर्ति चाहिँ कतै छैन रहेछ क्या। त्यही भएर हामी नेपाल झाँक्री सङ्घले नि के भन्न चाहन्छु भने यो झाँक्री भनेको त अहिलेदेखि होइन, हिजो सत्ययुग जुन प्राचीनकालदेखि हो। अनि हाम्रो झाँक्री सङ्घको सोच पनि के हो भन्दाखेरि अबदेखि जुन अब बुद्धको मूर्ति जस्तै अथवा रेम्बोर्जेको मूर्ति जस्तै अथवा शिवको मूर्ति जस्तै अब हाम्रो झाँक्रीको पनि ढोल ढ्याङ्ग्रो जामा पोखरी गोइलो माला टक्क लागो अब मूर्ति हुनुपर्छ, अब यसको चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ हामी झाँक्री संघ पनि अगाडि बढेको हौँ। र यस्तै गरी जुन आज जुन हाम्रो नारायण सिंह तामाङलाई जुन साथ दिएर जुन हाम्रो माङ्गाल 6बाट आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले साथ दिएर जुन गुम्बा बनाउन लागि जुन वडादेखि जुन सहयोग गरेर गाउँ आमा बुबाहरू सम्पूर्णले सहयोग गरेर यहाँसम्म बनाइदिनु भएको छ। हामी झाँक्री सङ्घको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा अगाडि बढ्ने क्रममा चाहिँ हामी झाँक्री सङ्घले पनि हातेमाला गरेर चाहिँ जुन यो भित्र मूर्ति बनाउन लागि सहयोग गर्ने जुन प्रतिबद्ध जाहेर गर्दै हामी नेपाल झाँक्री संघ फेरि यस्तै महत्त्वपूर्ण सूचनाहरू ल्याएर आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। यो चाहिँ तपाईँको हाम्रो बोन धर्म कसरी सृष्टि भयो, पहिला बोनबोहरूले सतयुगमा के के गर्थ्यो भन्ने विषयमा चाहिँ हामीले यो किताबमा छापेको छ। उहाँले चाहिँ अवश्य पनि यसको चाहिँ अध्ययन गरेर सबै बोनबोहरूलाई सिकाउनेछ। बोन धर्म भनेको के हो भन्दाखेरि अब भोलि तपाईँले सेले वेगार बोन बनाउँदाखेरि चाहिँ उयो यस्तो सेतोमा बन्छ है। अहिले यहाँ चाहिँ सानो छ एकदम हैन, काठमाडौँमा चाहिँ फोटो ठुलो छ, उयो यस्तो सेतोमा बन्छ यस्तोमा, तर ढ्याङ्ग्रो समातेको बन्छ है। यही भन्न चाहन्छु। अब आज म चाहिँ उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु है।
चेतबहादुर थिङज्यूलाई उहाँले हाम्रो संस्कारमा वन धर्मको बारेमा संक्षिप्त बताइदिनु भयो। अब यस काभ्रे जिल्ला नेपाल झाँक्री संघ काभ्रे शाखाको पनि यस बोन्तेन गोम्बामा हाम्रो बोनको चाहिँ एउटा मूर्ति स्थापना गर्ने प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। त्यसैले उहाँ सँगसँगै हामीले पनि यहाँको सम्पूर्ण दाजुभाइहरूले, काभ्रे जिल्लाको सम्पूर्ण दाजुभाइहरूले पनि साथ सहयोग गर्न सक्यो भने, साथ सहयोग दिन सक्यो भने अवश्य पनि हाम्रो यहाँ पनि एउटा सेले होइगर बोनको चाहिँ मूर्ति सम्पन्न हुन्छ। त्यसको आशा राख्दै हामी आज यस छोटो मिठो कार्यक्रमलाई चाहिँ समापन गरिदिनुको लागि आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल झाँक्री संघ काभ्रे जिल्लाको शाखाका अध्यक्ष श्री नारायण सिंह तामाङज्यूलाई आजको कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। नमस्कार।
ल अब जम्मैलाई नमस्कार। अब हाम्रो बोन्तेन गोन्बोको अनुगमन गर्न आउनुभएको नेपाल झाँक्री सङ्घको अध्यक्ष चेतबहादुर गुरु र सचिव गणेशमान श्रेष्ठ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएर यो अब ठुलो यो अघि नै भनी अब यो बोन्तेन गोन्बोमा पिन्जडा बनियो। अब सुगा मैना बनाउनुको लागि उहाँले त्यस अब वचन दिनुभएको छ। अब हाम्रो यहाँ भएको बासिन्दा दाजुभाइ दिदीबहिनी बाउआमा बाजे बज्यैलाई पनि केही सहयोग गरिदिनु होला भन्ने आशा गर्दै म आजको कार्यक्रम यहीँ सम्पन्न गराउँछु। हस्त।